यो हो जनता टेलिभिजन, जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म प्रतिमा चौधरी। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानीका लागि एकजना अतिथि बोलाउने गर्छौं र कार्यक्रमभरि उहाँसँग हामी विभिन्न पक्षमा रहेर केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। र आजको श्रृङ्खलामा हामीसँग अतिथि हुनुहुन्छ महेन्द्र राय यादव। उहाँ राजपा नेपालका संयोजक हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब राजपा नेपालले सरकारबाट समर्थन फिर्ता लिएको छ। सरकारले दिएको समर्थन फिर्ता लिएसँगै अब राजपा नेपाल कसरी अगाडि बढ्छ त?
हैन, हामीले यो समर्थन किन दियौँ र किन फिर्ता गर्यो भने प्रश्न खडा छ।
पक्कै पनि
हामीले यो सरकारलाई समर्थन दिने कुरा के थियो भने विगतमा पनि हामीले यो संविधान सभाबाट संविधान बन्नुपर्छ, पहिचान र अधिकारको लागि संविधान सभाको चुनावमा सहभागी भयौँ, तर संविधान बन्दाखेरि हामीले त्यसमा सहभागी भएनौँ। तर पनि हामीले यो संविधान घोषणा भइसकेपछि यो देशमा दुईटा धार देखियो। एउटा यो संविधान सभा एकदम उत्कृष्ट संविधान, राम्रो संविधान भन्ने, त्यहाँ मधेसी आदिवासी जनजाति र पहिचान र अधिकारबाट वञ्चित समुदाय र पार्टीहरूले यो संविधान असौज 3 गते घोषणा हुँदाखेरि हामीले ब्ल्याक डे को रूपमा मनायौँ। भन्दाखेरि यो संविधान अहिले पनि त्रुटिपूर्ण छ, यो असहमतिको संविधान हो भने स्वयं घोषणा गर्ने दलहरूले स्वीकार गरेका छन् र हामीले यसलाई सर्वस्वीकार संविधान बनाऊ, यसमा सबैको सहमति खोजौँ र सबैको सहमति भनेको पुरानो संविधान सभाबाट सहमति भएका विषय र हामीसँग चार बुँदे सम्झौता गरेका कि 80% सहमति भइसकेको, 20% सहमतिको लागि त्यति बेला हामी र माओवादी, काङ्ग्रेस र एमाले चार पक्षको एउटा सहमति भएको 20%मा हामीले सहमतिको संविधान घोषणा गर्ने भने अहिले पनि लिखित छ हामीसँग। भन्दाखेरि हामी त्यो आधारमा विश्वास गर्यौं र यो संविधान सभाको निर्वाचन पछि हामीले सहभागी भयौं संविधान बनाउनुको लागि। संविधानमा जो सरकार थियो हामीसँग 3 बुँदा सम्झौता गरे। सम्झौता गरिसकेपछि संविधान जे होस् दर्ता भयो संसदमा, त्यति बेला दर्ता भयो। दर्ता भइसकेपछि त्यति बेला सजिलो थियो हैन, यो समस्यालाई हल गर्नको सजिलो थियो। त्यति बेला दर्ता भयो, एमाले त्यति बेला सहमति नहुँदाखेरि मतदान नगर्दाखेरि पास हुन सकेन र हामीले त्यति बेला चुनावमा भाग लिएन। अन्तिम समयमा तेस्रो चरणमा हामीले 2 नम्बर प्रदेशमा चुनावमा भाग लियौँ। त्यति बेला एउटा दर्ता भयो, प्रक्रियामा गयो, केही मुद्दा फिर्ता भयो, केही राहतहरू भए र के अधुरा रह्यो भने चुनावपछि यो केन्द्रीय सरकार बन्छ, त्यसपछि हामी सबै कुरालाई संविधान संशोधन आदि इत्यादि विषय सबै लिएर हामी गर्छौँ भनेर उहाँहरूले भन्नुभयो, एउटा विश्वास दिलाउनु भयो। र संजोगले होइन दुई तिहाईको सरकार पनि बन्यो, होइन कम्युनिस्ट पार्टीको सरकार बन्यो, अपार बहुमत भयो र हामीले एउटा विश्वासको आधारमा, आशाको आधारमा यो सरकारले जुन कुराकानी हाम्रो भयो, हामी संविधान संशोधन गर्छौँ, तपाईँहरूको मागलाई सम्बोधन गर्छौँ, तपाईँहरूको माग जहाँ हामीले समर्थन दियौँ, कुनै लिखित कुनै केही गरिएन, विश्वासको आधारमा हामीले दियौँ, किनकि यो मुलुकको निकास हो, किन दुई तिहाई त्यति बेला पुगेन, अहिले पुगेको छ भनेर हामीले दियौँ। तर यो सरकारले त गम्भीरता साथ त्यो हामीले दिएको समर्थनको हुन सरकार चलाउनको लागि आवश्यकता थिएन, तर मुलुकमा राजनीतिक मुद्दालाई सम्बोधन गर्नको लागि मात्र भइसकेपछि यो देशमा समृद्धि हुन्छ हैन। राजनीतिक मुद्दालाई सम्बोधन गरिएन भने त्यो समृद्धि हुनै सक्दैन भने दुनियाँको इतिहास प्रमाणित छ र नेपालमा त्यही छ। र हामीले धेरै यो सरकार अब नेपाली जनताले धेरै समय द्वन्द्व आन्दोलन सङ्घर्ष गरे, अब नेपालमा अब शान्ति र स्थिरता चाहिन्छ, सुशासन चाहिन्छ भने त्यो हिसाबले हामीले सबै सोचे सम्झेर यो सरकारलाई फुल्ली सहयोग गर्न हामीले तयार भएर यो सरकारलाई समर्थन गर्यौँ। सरकारले एक वर्षको समयमा विभिन्न समय बाचा गर्यो, वादा गर्यो, हामीले ज्ञापन पत्र दियो, समय लियो सरकारले, होइन एक वर्ष भयो हामीलाई, होइन एक वर्ष पनि भयो र सरकारले एक इन्च पनि होइन कुनै काम गर्न सकेन, होइन इभन यहाँ जनता के अरे जेलबाट मान्छेहरू रिहा हुन सकेन, मुद्दा फिर्ता विभिन्न केही कामै गरेन, उपचारको खर्च दिएन, मानवीयले छटपटाइरहेको छ आन्दोलनकारीहरूको, त्यो पनि केही दिएन, मानवीयता काम पनि गर्न सकेन सरकारले।
यहाँहरूले धेरै कुर्नु पनि भयो, धेरै धैर्यता पनि देखाउनु भयो।
र हामीले अब धेरै पर्ख्यौँ र खास गरिकन 2 महिनादेखि हामीले समय माग्यौँ, सरकारले हामीसँग कुरै गर्न चाहेन। त्यसपछि हामीले बाध्य भएर यो सरकारबाट हामीले एउटा निराशा भयो र देशमा एउटा नयाँ परिस्थितिको निर्माण सरकारले गर्दैछ। हामीले यो शान्तिपूर्ण ढङ्गले अब सरकारले दिएको समर्थन सहयोग गर्न तयार, सरकारले हामीले व्यवस्था गर्यो भन्दाखेरि हामीले समर्थन वापस गर्यौँ। यसको लागि सरकार जिम्मेवार छ। सरकारले हामीले जुन प्रकारको होइन हेलचक्राइ गरेर हेलचक्राइ गर्यो सरकारले। सरकारले दिएको समर्थनको सहभागी हामी पनि थियौँ। यो देशमा अशान्ति स्थिरता भयो होइन, कमिसन तन्त्र बढ्यो, शान्ति सुरक्षाको अनुभूति हुन सकेन, विकास निर्माण हुन सकेन, संघीयताको बारेमा होइन प्रदेशहरूको अधिकार दिएन होइन, अहिले पनि त्यो पञ्चायतकालीन होइन भूत अहिले सवार छ सरकारको होइन, अहिले पनि सिडोलाई सबै अधिकार दिने कुराहरू समग्र हेर्दाखेरि सरकारलाई दिएको समर्थन हामीलाई पनि जनताका धेरै दबाब त तपाईँहरू किन दिइराख्नु भएको छ, सरकारले पनि हामीसँग वार्तै नगर्ने, यो सबै स्थिति हेरेर हामीले सरकारलाई समर्थन वापस गरेका हौँ। रहरले होइन, सरकारकै गतिविधिको कारणले वापस गर्यो।
अब यो सीके राउत र सरकारबीच अस्ति भर्खरै 11 बुँदे सहमति भयो। अब यो सहमतिले धेरै कुराहरू, धेरै प्रश्नहरू उब्जिएका छन् र सँगसँगै के पनि भनिँदैछ भने अब मधेसको राजनीतिले कस्तो मोड लिला त?
होइन, यसो मधेसको राजनीति स्वाभाविक रूपमा हामीले यो संविधानमा भएका उपलब्धिहरूलाई रक्षा गर्न चाहन्छौँ। जस्तो हामीले संघीयता ल्यायौँ सङ्घर्ष गरेर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, धर्मनिरपेक्षता छ, समानुपातिक समावेशी छ। नेपालको सबभन्दा इतिहासमा सबभन्दा उपलब्धि भनेको देशमा गणतन्त्र हो। सामन्तवादको अन्त भएको छ र पुँजीवादी देश प्रवेश गरेको छ भन्दाखेरि यो अवस्थामा त्यो उपलब्धिहरूलाई बाँकी असहमतिका विषयहरूलाई संशोधन हामी चाहन्छौँ। र अहिले जुन यो देश विखण्डनको कुराहरूमा जुन थियो त्यो त हामीले सुरुदेखि उठाउँदै आएका हौँ होइन, मधेसको जनताले स्वीकार गरेको छैन। कसैलाई रहरको भरमा होला, लाग्यो होला, तर मलाई चाहिँ त्यो एजेन्डा मुलुकको लागि, देशको राष्ट्रिय एकता अखण्डताको लागि, स्वाधीनताको लागि त्यो एजेन्डा ठिक थिएन। हामी त्यो आवाज उठाउँदै त्यो भित्र हामी आवाज उठाएकै हौँ, त्यसलाई हामीले भनेकै हौँ होइन। त्यो हाम्रो त संसदमा रेकर्ड छ, हामीले पब्लिकली भनेका हौँ, हर मञ्चमा हामीले भनेका हौँ, मधेसवादी दलहरूलाई हामीले भनेका हौँ। भन्दाखेरि अहिले जुन सरकारले गरेको छ यो सकारात्मक कुरा हो होइन। उहाँले अब जनताको अभिमतबाट होइन आफ्नो एउटा त्यो प्रक्रियालाई मानिदिने हो होइन, संविधानलाई मानिदिने हो। संविधानमा असहमति भएका विषयहरू के हुन् त उहाँलाई त कुनै मतलब छैन, कुनै थाहा पनि छ कि छैन होइन। हामीले स्वतःको कुरा उठाएका छौँ, यत्रो लडाइँ झगडा, यत्रो बलिदान दिएको पार्टी, यत्रो मधेसमा होइन रगत बगेको पार्टीहरू हामी छौँ होइन, यत्रो जनजाति आदिवासी थारू मुस्लिम सबैले होइन अधिकार पहिचानको लागि अहिले पनि आवाज उठिरहेको भन्दाखेरि यो अवस्थामा अहिले मुद्दा भनेको यो हो। त्यस कारणले त्यो सरकारले गरेको कुरा मलाई हामीलाई सकारात्मक लाग्छ। अरू त कुनै खास त्यसको कुनै असर छैन, के असर पर्नेवाला पनि छैन होइन। जसले मान्छेले जति सोचेको छ भने त्यसको कुनै मैले देखेको छैन
अब सहमतिमा उल्लेखित जनअभिमत यसलाई छुट्टा छुट्टै विभिन्न रूपमा व्याख्या गरिँदैछ। अब सरकारले चाहिँ निर्वाचन मार्फत समस्या हल गर्ने भन्दैछ, जनअभिमतको त्यो मेन मूल अर्थ र मर्म यो हो भन्दैछ भने अब सीके राउत र उनका कार्यकर्ताहरूको हिजो भर्खरै जनकपुरमा जुन किसिमको व्यापक प्रस्तुति भयो, प्रदर्शनहरू भए, जुन किसिममा उहाँहरू उत्रिनुभयो, पर्चा पम्पलेटहरू बाँडिए, त्यसले चाहिँ के देखाउँछ त? अब यो जनमत संग्रह गर्न तयारी हो त सरकार, अथवा जनअभिमतले के फेरि पनि निर्वाचन मार्फतै सबै समस्या हल होला नि त?
होइन। यसो चाहिँ हिजो मैले पनि होइन त्यो विशेष समयमा बोल्दाखेरि सरकारको ध्यान आकर्षण गराएको थिएँ र सरकारले के हो 11 बुँदे सम्झौताको संसदलाई जानकारी गराउनु पर्दछ, यसले नेपाली जनताले जान्ने चाहन्छ, हामी चाहन्छौँ भन्दाखेरि सरकारको जवाब प्रष्ट रूपमा आएन। मन्त्रीले, गृहमन्त्रीले जवाब दिँदाखेरि अब त्यो कुरामा धेरै प्रश्न, त्यसमा सत्ता पक्ष विपक्ष पुरै हाउसै एक ठाउँमा भयो। के हो अभिमतको व्याख्या छुट्टै छुट्टै छ, सरकारको व्याख्या तपाईँले भनेअनुसार पनि व्याख्या अलग छ। तर सरकारले पनि त्यो गृहमन्त्रीले अन्तिम जवाब त्यसमा हामी अझै स्पष्ट हुन चाहन्छौँ भनेर गृहमन्त्रीको रेकर्डेड भोइस छ भन्दाखेरि यसमा त सरकार अहिले पनि अन्यल छ र भित्र रूपमा के छ भने सरकार अहिले पनि प्रश्न पार्नुपर्छ भन्ने हाम्रो माग हो
हिजो पर्चाहरू पनि त स्वतन्त्र मधेस भनेरै नाराबाजी भए, दीपावली मनाइए।
होइन। ठिक छ होइन, नारा सबै भयो, त्यस कारणले जे जे मनाइयो त ठिकै छ। सरकारले के गर्न खोजेको त्यसको लागि नेपाली जनतालाई सरकारको दायित्व र जिम्मेवारी छ, उसले अरू प्रश्न पार्नुपर्छ। किनकि त्यहाँ जुन प्रसिद्धि जस्तो देखियो होइन, विभिन्न क्षेत्रबाट होइन एकातिर सम्झौता हुने अर्कोतिरको व्यवहार हुने, सरकारले के गर्न खोज्यो, सरकार यसको जिम्मेवार छ, सरकारले यसको जवाबदेहिता लिनुपर्छ
एकछिनलाई मानौ सरकारले जनमत संग्रह गरायो, के राजपालाई मान्ने हुन्छ?
होइन। अब जनमत सङ्ग्रहको लागि पहिले त संसदमा छलफल हुनुपर्दछ, कुन एजेन्डामा गर्ने हो होइन। जनमत सङ्ग्रह त संवैधानिक अवस्थामा त छ नै, प्रावधान त राखिएको छ, त्यसको लागि त छलफल गर्ने, एजेन्डा तय गर्ने, त्यो कुन कुन एजेन्डामा सहमति हुन्छ, त्यसपछि त्यसको कानुनी प्रावधान छ, दुई तिहाईले पास हुने हो, त्यहाँ त्यस्तो एजेन्डा आयो भने नि अब जनमत सङ्ग्रह के को लागि गर्ने? जनमत सङ्ग्रह यो देश विखण्डनको लागि गर्ने हो भन्दाखेरि आज यहाँ हुन्छ भने मलाई चाहिँ कि सरकारले यसमा गम्भीर हुनुपर्दछ र हामी चाहन्छौँ कि यस्तो विखण्डनको बारेमा कुनै पनि जनमत सङ्ग्रह हुनु हुँदैन।
आजै उहाँको जन्मसङ्ग्रह यस मुद्दामा सरकारले गराउँछ भने भोलि लुमानले भन्ला, भोलि हिमालले भन्ला, भोलि पहाडले भन्ला, थरुवालले भन्ला, विभिन्न क्षेत्रमा जान्छ। देशको सार्वभौमिकता त रहँदैन, देशको स्वाधीनता रहँदैन। त्यसैले यी मुद्दाहरूमा सरकारले जुन प्रकारको रवैया देखाएको छ यो चिन्ताको विषय हो। सरकार यसमा अहिले पनि स्पष्ट रूपमा नेपाली जनतालाई सुसूचित गर्नुपर्ने हुन्छ, जानकारी गराउनु पर्ने हुन्छ। जन्मसङ्ग्रह संविधानले दिएको अधिकारको भित्रमा हो र अहिले मलाई लाग्छ कि जन्मसङ्ग्रहको बुझाइ बुझाइमा फरक छ सरकारको र उहाँहरूको। दुईजना बसेरै क्लियर गर्नुपर्ने हुन्छ र उहाँको पार्टी स्वयं यसमा अन्यल छ, उहाँको नेताहरूको स्वयं अभिव्यक्ति छ भन्दाखेरि हामीले त बुझ्नै सकेन यो सरकारको गतिविधि के हो, के हो भित्री, के हो बाहिर, के हो कहाँ थाहै छैन हामीलाई। नेपाली जनतालाई अन्यलमा पारेको छ। सरकार यसको बढी जिम्मेवार हुनुपर्छ, सरकार जिम्मेवार छ, स्पष्ट पार्नुपर्छ यसको बारेमा।
अस्ति भर्खरै रौतहटको कार्यक्रममा, शनिबार भर्खरै भएको रौतहटको कार्यक्रममा भाषणको क्रममा प्रधानमन्त्रीज्यूले अब राजपाले चाहिँ सरकार विरुद्ध फेहरिस्त बनाएको आरोपै लगाउनुभयो।
होइन, अब सरकारले के भन्छ आफ्नो ठाउँमा हो। फेरिस्त हामीले भने नेपाली जनतालाई फेरिस्त सबैलाई थाहा छ। देशमा के विकास भएको छ, देशमा होइन शान्ति सुरक्षा भएको छ, होइन देशमा होइन अहिलेसम्म होइन 200 कति महिलाको होइन पेपरमा यसो हेर्दाखेरि बलात्कार भइसक्यो। कहाँ छ शान्ति सुरक्षा? दिनधारे मान्छेले गोली मारेर ठोकिरहेको छ, कति मान्छे मरेको छ एक वर्षमा। सरकारले सबै फेरिस्त ल्याउनु पर्यो नि बाहिर। हामीले उठाएको कुरा गलत हो कि सही हो? देशको अर्थतन्त्र होइन ध्वस्त भएको छ, आर्थिक क्षेत्रमा होइन त्यो कहाँ कहाँ पुगेको छ, अहिले विकास निर्माण अहिले कहाँ पुगेको छ? अहिले उहाँहरूको भएको बजेट, सरकारको बजेट त्यसले त खर्च भइरहेको अवस्था छैन होइन। यत्रो होइन कर प्रणाली लागू गरिदिएको छ, देशै लथालिङ अस्तव्यस्त छ। हामीले फेरिस्त के भन्नु, जो सच्चाइ छ त्यो भनेका छौँ। त्यही सच्चाइको कुरा लागि त हामीले समय मागेको थिएन सरकारसँग। तपाईँको यो कुराहरू त भइरहेको छैन नै। हामीमाथि होइन बारम्बार हामीले भन्यौँ, हामीले सरकारलाई समर्थन दिएका छौँ, हामीमाथि होइन त्यो कुराहरू तपाईँहरू समर्थन दिनुभएको छ। के छ सरकारले हाम्रो कुरा सुन्दैन, हामी लिखित रूपमा दिएका छौँ। विकास निर्माणका कुरा होइन, प्राधिकरण बनाउनको लागि, यो बाढ पीडित पहिरोको लागि त्यो सरकारले गरेन, कृषिको क्षेत्रमा होइन गरेन, कुनै क्षेत्रमा होइन सरकारले होइन बजेटै न्यून गरिदिएको छ, कुनै कामै गरेन।
अनि किन यति लामो पर्खिनु भयो त?
लामो सरकारले हामीले आशा दिलायो, विश्वास दिलायो, हामी गर्छौँ, विश्वास राख्नुहोस्। र हामी लाग्यो दुई तिहाईको सरकार हो गर्ला भनेर संसदमा होइन उहाँहरूले अभिव्यक्ति दिनुभयो। हामीले त आशावादी भन्यौँ र हामी चाहन्थ्यौँ सरकारको होइन पुरै कार्यकाल राम्रो ढङ्गले बितोस्, देशलाई समृद्धितिर अगाडि बढोस्, उहाँले ल्याउनु भएको नारालाई पूर्णता पाओस्। तर राजनीतिक मुद्दा हल गरिएन भने त त्यो पुरा हुँदैन। र जुन प्रकारले अहिले सरकारले के बोल्छ, कहाँ बोल्छ, सरकारको काम हो होइन। हामीले जो कुरा भनेका छौँ, जो रियल नेपालको नेपाली जनताभन्दा पनि उहाँहरूको पार्टीको नेताहरूले भनिरहेको छ, यसको त अरू कहीँ पुष्टि गर्नै पर्दैन। प्रतिपक्षको हिसाबले बोल्नेको कुरा हुन्छ, तर हामी त्यस्तो प्रतिपक्ष छौँ, सत्यताको आधारमा बोल्छौँ, यथार्थको आधारमा बोल्छौँ। हामीले कसैमाथि झुठा आरोप लगाएर हामीले केही पाउनेवाला छैन। त्यसले हामीले जनतामा होइन लोकप्रियता हासिल हुँदैन। हाम्रो पनि देशको राष्ट्रियता, एकताको लागि हाम्रो पनि दायित्व जिम्मेवारी छ। हामीले जति पनि उहाँहरूले भन्दाखेरि यही मधेसी दल सब विखण्डनवादी, हामी विखण्डनवादी होइन। हामीले अधिकार र पहिचान माग्ने चाहिँ विखण्डनवादी हुन सक्छ? यो देशको राष्ट्रियतासँग, माटोसँग हाम्रो जोडिएको नि। हाम्रो पूर्वजले त यो देशमा शासन सत्ता सम्हालेको नि त। यही काठमाडौँ हाम्रै राजपाट थियो नि। हामी त्यहाँको सन्तान हौँ, थारूको यहीँको सन्तान हौँ, मधेसीहरू हुन्, आदिवासी जनजाति सबै त हामी यहीँका हौँ। भन्दाखेरि उहाँहरूले कसरी हामीले चाहिँ अधिकार माग्दाखेरि यहाँहरू चाहिँ अब स्वतन्त्रता माग्दाखेरि देशै अलग गर्ने उहाँहरूको भनाइ हो। तर हामी त्यस्तो छैनौँ। हामी स्पष्ट रूपमा यही माटो, यही धरती, यही राष्ट्रलाई बलियो पार्न चाहन्छौँ। तर हामी अधिकार बराबरीको चाहिन्छ, लडाइँ त्यो हामीले उहाँलाई अधिकार दिनु चाहनु भएको छैन होइन।
अब सांसद रेशम चौधरीलाई जन्मकैदको फैसला सुनाइयो। जिल्ला अदालतले उनलाई जन्मकैदको फैसला सुनाइसकेपछि राजपाका अध्यक्ष मण्डलका 6 जना सदस्यहरूका 6 जना अध्यक्षहरूको विभिन्न किसिमका प्रतिक्रियाहरू आए। अनि यो प्रतिक्रियाहरूले के पनि देखायो भने राजपाका 6 अध्यक्ष 6 धारमै छन् त, के उहाँहरूमा मेल नभएको हो?
होइन, त्यस्तो अब कसैको के होला, हाम्रो प्रेस विज्ञप्ति निस्क्यो होइन, त्यो 22 गतेको हो। 22 गते पहिलेदेखि नै हाम्रो बैठकको थियो। हाम्रो पार्टीले अब 4 ठाउँमा चाहिँ हामीले कार्यक्रम गरेका थियौँ अन्तर्क्रिया, त्यसको निचोडका लागि 22 गते टाइम थियो। संजोगले त्यही दिन त उहाँको फैसला पनि आयो र त्यो दिन यो मुद्दाको बारेमा हामीले एक लाइनमा हामी लेखेका छौँ। के लेखेका छौँ भने यो फैसलाले हामी स्तब्ध भएका छौँ, यति मात्र हामीले भनेका छौँ। र कानुन राजमा, विधिको शासनमा कानुनको निर्णय हामीले मान्नुपर्दछ। त्यसकारणले उहाँको बारेमा कानुन प्रक्रियाबाट नै हामी अगाडि जाने हो र कानुनले उहाँलाई सजाय दिएको छ, कानुनले उहाँलाई छुटकारा दिन्छ, त्यो प्रोसेसमा हामी जान्छौँ। र त्यसको यो सरकारको समर्थन फिर्ता बारेमा कुनै तालमेल छैन।
त्यो एउटा घटना अर्कै प्रकृतिको हो, हैन, सँगसँगै जोडियो, संजोग पर्यो त्यस्तो, हैन, त्यो स्थिति हो।
सँगसँगै जोडियो।
त्यस कारणले त्यो निर्णय भएको छ। अदालतमाथि हामीलाई विश्वास छ, अदालतले उहाँको अब सही फैसला अगाडि दिनमा गर्ला भन्ने हामीले।
तर यसो हेर्दाखेरि अब विभिन्न कालखण्डमा विभिन्न मुद्दामा आरोपितहरू छुटे, हैन, ठुल्ठुला मुद्दा लागेकाहरू पनि छुटे। अब उहाँको विरुद्धमा त प्रतिवेदनै सार्वजनिक नभएको अवस्थामा, इभिडेन्स नभएको अवस्थामा उहाँलाई जन्मकैदको फैसला सुनाइयो। अब यो चाहिँ किन भएको हो त?
होइन, अदालततिर अब त्यतातिर नजाऊ, अदालतको आफ्नो प्रमाणको आधारमा होला कि के होइन, तर हामी यो प्रतिवेदनको अहिले हिजो पनि हामीले उठायौँ र बुधबार सरकारले चाहिँ सार्वजनिक प्रतिवेदन गरोस्। त्यो गिरीशचन्द्र लालको सरकारले बनाएको, पूर्व न्यायाधीशको नेतृत्वमा बनाएको हो र मलाई चाहिँ सरकारले विभिन्न समयमा बनाएका प्रतिवेदन, जुनसुकै विषयमा बनाएका होइन आयोगहरूको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, किन नेपाली जनताको सूचनाको अधिकार प्राप्त छ र सूचनाबाट वञ्चित राख्नु हुँदैन। र त्यो प्रतिवेदन बाहिर आयो भने, सार्वजनिक भयो भने यसले सबै क्षेत्रमा न्यायालयलाई, स्वयं सरकारलाई पनि, नेपाली जनतालाई पनि होइन दोषी निर्दोषीको हेर्ने मौका पाउँछ र एउटा सही जान सक्छ निर्णय प्रक्रियाहरू। त्यस कारणले निर्णय प्रक्रियाहरूलाई जुन प्रकारको प्रतिवेदनहरू सार्वजनिक गरिएन त्यसले मलाई चाहिँ अलि अप्ठ्यारो छ। र त्यसै कारणले यो प्रतिवेदन बाहिर आयो भने भोलि अब कानुनको प्रोसेसमा कानुन राज छ भने त्यहाँ जाँदाखेरि एउटा वातावरण बन्न सक्छ होइन, को कति दोषी गल्ती छ भने त्यसले पनि प्रमाणित गर्छ होइन। भन्दाखेरि नेपाली नागरिकले त एउटा जानकारी त हुनुपर्छ होइन। त्यस हिसाबले हामी भनेका छौँ। सरकारले उहिलेदेखि भनेका गर्छु गर्छु कहिले पनि गरेन, यत्रो 2 साल भइसक्यो, 3 साल भइसक्यो, अहिलेसम्म सरकारले गरेको छैन।
त्यसो भए राजपा सर्वोच्च जाँदैन?
सर्वोच्च जान्छ, जान्छ होइन, त्यो कानुनी व्यवस्था हो।
सर्वोच्च जान्छ। सर्वोच्चमा गएर फेरि पनि यो केस गरिन्छ नि त, फैसलालाई मानिँदैन।
होइन होइन, फैसलाको प्रक्रिया भनेको अब कानुनी व्यवस्थामा अब जिल्लाको फैसलालाई पुनरावेदनमा जाने हुन्छ, पुनरावेदनमा गइन्छ, जानु पनि पर्छ। र त्यहाँबाट फेरि हामी न्यायको प्रणालीमा न्यायको मानिसकेपछि त्यहाँको फैसलाबाट हामीले आशा छ, विश्वास छ र न्यायको लागि नै अदालत हुन्छ होइन। त्यस कारण त्यो प्रक्रियामा हामी जान्छौँ, हेरौँ।
अब यो विभिन्न समयमा राजपा र फोरम मिल्ने, एकता हुने कुरा सुनिन्छ, पत्र पनि आएको छ भन्ने सुनियो। के हो त खास? के राजपा र फोरम अब मिलिरहेको हो, एकता हुन लागेको हो?
होइन, अहिले मुलुकमा जुन देशको अवस्था छ होइन, देश अहिले एकदम गम्भीर अवस्थामा छ। किन गम्भीर अवस्थामा छ भने यो लोकतन्त्रको विधि प्रक्रियालाई होइन बलियो बनाउनको लागि र लोकतन्त्रमा पार्टीहरू बलियो हुनु पनि पर्दछ। र अहिले जुन संविधान सभाबाट संविधान बने र त्यसमा जुन असहमतिको विषयहरू छन्, त्यो असहमतिका विषयहरूमा खालि पहिचान र अधिकारवादी होइन जनता, पार्टी, नेता, कार्यकर्ता होइन समूह होइन स्वायत्त जातीय समूहहरू धेरै छन् होइन, सबैले आफ्नो पहिचानको लागि अहिले पनि वेदनाबाट छटपटाइरहेको छ मुलुक। किनकि हिजो धेरै ठुलो सपना बाटिएको हो होइन, 10 प्रदेशको सपना बाटियो। वास्तवमा 10 प्रदेश भन्नुहुन्छ भने देशको राष्ट्रिय एकताको लागि सबभन्दा बलियो आधार हो, पहिचानको सबभन्दा बलियो आधार हो। हिजोसम्म सपना त बाटे, माओवादीको आन्दोलनमा सपना बाटे, विभिन्न जातीय समूहहरूले पनि कुरा उठाए, मधेसको आन्दोलनले पनि 10 प्रदेशमा हामीले सहमति जनाएकै हो त। 10 प्रदेशमा जुन राष्ट्रिय राज्य पुनर्संरचना आएको सहमति जनाएको त्यो त प्राप्त भएन। तर पनि यो संविधानमा अहिले 7 प्रदेश आएको छ, त्यसलाई 10 प्रदेश बनाउनको लागि पनि र अहिले देशमा पहिचानवादी शक्तिहरू पहिचानको मुद्दा अहिले गौण भएको छ, समाप्त भएको छ र यो नेपाली जनताले पहिचान खोजेको हो। त्यसकारणले राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम अहिले हामी संयुक्त सरकारमा छौँ। 2 नम्बर प्रदेशमा हामीले संयुक्त मिल्यौँ, जनतालाई एकचोटि आह्वान गर्यौँ, ल अब तपाईँहरू मधेस सरकार बनाउनु पर्यो नि, जनताले मधेस सरकार बनाइदिए। जनताको आवाज हो, समयको माग हो। थारू मुस्लिम आदिवासी जनजाति, थारू आदिवासी जनजाति, खस आर्य सबैको माग हो कि नेपालमा एउटा पहिचानको वैकल्पिक शक्ति हुनु पर्यो, जसले देशमा रगत बगाए, जसले यसमा होइन मेहनत गरे र यो पार्टीहरूले मधेसवादी पार्टीहरू यहाँसम्म यो मुलुकलाई संघीयता ल्याउने, गणतन्त्र ल्याउने, धरपेक्षता ल्याउने काम त मधेसवादी दलले गरेको छ नि, आदिवासी जनजाति थारू मुस्लिमले गरेको छ। र हिजोसम्म हामीले छुट्टै छुट्टै लड्यौँ, छुट्टै कहाँ लड्यौँ भने थारूले छुट्टै लड्ने, मधेसले छुट्टै लड्ने, एक अर्को समस्या चाहिँ नजिकबाट नबुझ्ने, जनजातिले छुट्टै लड्ने होइन, खुमुवानले छुट्टै लड्ने, मगरातले छुट्टै लड्ने, किराँतले छुट्टै लड्ने होइन, शेर्पाले छुट्टै लड्ने, सबै छुट्टै छुट्टै लड्दाखेरि हाम्रो के भने मुद्दै चाहिँ एक ठाउँमा, मुद्दा त एउटा ठाउँमा जोडियो, तर त्यसलाई ताक्दै पुगेन। त्यस कारणले त्यसलाई सफल पार्नको लागि अहिले अब एकत्रित आन्दोलनले मतलब एकत्रित आन्दोलनको आवश्यकता छ, मुलुकले माग गरेको छ। अहिले हामी अलग अलग होइन, अब एउटै पहिचानको मुद्दामा लड्ने, तर अब एउटै शक्ति हामी निर्माण गर्न खोजिरहेको छौँ र वैकल्पिक शक्ति। यो देशमा 63 सालभन्दा पहिले दुईटै पार्टी थिए, कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी। पुरै मुलुक उहाँहरूको होइन नेतृत्वमा थियो। 63को आन्दोलनले जब मधेस आन्दोलन भयो भने काठमाडौँको आन्दोलन चाहिँ मधेसमा लगे, थारूको आन्दोलन थारूमा लगे, बसोबास जनजातिले जनजातिले आफ्नो, किराँतले आफ्नो ठाउँमा लगे। आन्दोलन चाहिँ केन्द्रीकृत आन्दोलन विकेन्द्रीकरण भयो। र अहिले विकेन्द्रीकरण अधिकार दिनको लागि त्यति बेला संविधानमा गरिदिएको भए त्यति बेला पनि यो 7वटा संविधान भयो, उहाँहरू विश्वको उत्कृष्ट संविधान बन्नुहुन्थ्यो। यो संविधान पनि बनाउनु भयो र हामी चाहन्छौँ यो संविधानलाई उपलब्धि रक्षा गरौँ, बाँकी कुरा जुन छ असहमतिको विषयहरू कार्यान्वयन गर्नको लागि अब सबै आन्दोलनहरू मधेसको पनि होइन जनताको माग के छ भने अब यो उहाँहरूसँग लड्नको लागि तागत एउटा चाहिन्छ। त्यो तागत भनेको राजपा फोरमको युनिटी। उहाँहरूले पत्र लेख्नु भएको छ, उहाँहरूले वार्ता कमिटी बनाएको छ, हामी पनि अब यो पत्रको जवाब दिन्छौँ, हामी पनि वार्ता कमिटी बनाउँछौँ र छलफल गर्छौँ। र यो छलफलको प्रक्रियाबाट अब हामी सरकारलाई समर्थन दियौँ। उहाँहरूले अब सरकारमा बसेर त समस्याको हल त हुँदैन नि, आखिर समस्याको समाधान त हुने, संशोधन हुनेवाला छैन। उहाँहरूले पनि समयमा समयमा त्यो दलले सोच्नुपर्छ, त्यहाँ सरकारमा बसेर होइन एकताको प्रक्रियालाई कसरी अगाडि बढाउन सकिन्छ। उहाँहरूले पनि त्यो सरकारबाट अविलम्ब उहाँहरूले छोड्नुपर्छ। अनि यो वार्ताको प्रक्रियाद्वारा होइन, किनकि अस्ति मलेठमा हामी गएका थियौँ, हामी सबै अध्यक्ष मण्डलका होइन सदस्यहरूले भन्यौँ अब सङ्घीय समाजवादी फोरमले पत्र पठाएको छ, उसको पनि दायित्व जिम्मेवारी हो कि ऊ सरकारमा बसेर वार्ताको कुरा र पार्टी एकताको कुरा कसरी हुन सक्छ।
कस्तो खालको प्रतिक्रिया आयो यो भनिरहँदाखेरि त्यहाँका जनताहरूको कस्तो खालको आयो?
होइन यो भने होइन हामी भनिरहेका छौँ, होइन जनता होइन तपाईँको जनताको टिभी माध्यमबाट हामीले भनिरहेका छौँ। उहाँहरूले चिठी पठाउनु भयो, तर उहाँहरूले सरकारमा रहेर कसरी हुन्छ होइन। वास्तवमा जनताको अधिकारको आन्दोलन हो, जनताको प्राप्तिको आन्दोलन हो भन्दाखेरि अब उहाँहरूले पनि सरकारको, हामीले सरकारको समर्थन दिँदाखेरि त हामीले भनेका थियौँ, हामीले वापस गऱ्यौँ, किन हामीले लाग्यो कि संविधान संशोधन यी मुद्दाहरू माग पुरा गर्दैन। उहाँहरूलाई अहिले लाग्छ भने कति दिनसम्म लाग्छ उहाँहरूको विषय हो, किनकि 2 नम्बर प्रदेशमा हामी सरकारमा छौँ, हाम्रो राम्रो सम्बन्ध छ, हामी 2 नम्बर प्रदेशको सरकारको कुनै असर नपरोस्, उहीँको नेतृत्वमा छ भने यो सरकार रहोस्, 5 वर्ष रहन्छ, यो मधेसी जनताको सरकार हो, यो फोरम राजपा त एउटा लेबुल मात्र हो। त्यस कारणले अहिले हामी भन्न चाहन्छौँ कि फोरमले अविलम्ब चाहिँ यसको पुनर्विचार गरेर एउटा वातावरण बनाओस् र हामी राजपाको तर्फबाट र यो देशको थारू आन्दोलनको नेतृत्व गर्ने, जनजातिको होइन थारूसँग नेतृत्व गर्ने होइन, शेर्पासँग किराँतसँग सबैसँग हामीले आह्वान अपिल गरेका छौँ। अब हामी सबै पहिचानवादी एउटै गोलमा आउँ र यो देशसँग होइन हाम्रो अधिकारको र यो देशको शासन सत्तामा सहभागिताको लागि। र हामी भन्न चाहन्छौँ कि अब मधेसी दलहरू त यो ठाउँमा पुर्याए आन्दोलन, मधेसको आन्दोलनले यो सरकारलाई चाहिँ यो संविधान संशोधन गराउन सकिएन। अब हामी सबै मिल्यो भने जो 70% 75% छ, मधेसी, थारू, जनजाति, आदिवासी, मुस्लिम सबै एक ठाउँमा मिल्यो भने हाम्रो सङ्ख्या 75% छ। हामी 75% पहिचानवादी एक ठाउँमा जुन दिन खडा हुन्छ भने त्यही दिन हाम्रो सफल हुन्छ। त्यस कारणले हाम्रो अभियान भनेको राष्ट्रिय जनता पार्टी अभियान सबैलाई चाहिँ सहकार्य गर्दै, मोर्चाबन्दी बनाउँदै, पार्टी एकता गर्दै अभियानमा जाने हो। अस्ति भर्खरै हामीले राष्ट्रिय जनमुक्ति पार्टीसँग होइन एउटा समूहसँग हाम्रो एकता भएको छ होइन। हामी अब थारूमा अहिले हाम्रो अब एउटा राम्रो स्थिति छ, यो घटनाले अलिकता हाम्रो अलिकता जनतामा त्यो निराशा छ, त्यसलाई पनि हामीले एउटा गोलबन्द गरेर पुरै देशको होइन सम्पूर्ण उत्पीडित विभेदमा परेका समुदायहरूको एउटै मजबुत पार्टी निर्माण गरे, एकताबद्ध भएर यो देशको होइन शासन सत्ता जुन छ नि तिनीहरूसँग चाहिँ हामीले आफ्नो माग पुरा गराउने, देशको शासन सत्तामा सहभागिता हुनको लागि पनि वैकल्पिक शक्तिको निर्माण गर्ने। भएन भने देशमा जुन प्रकारको अहिले खतरा मडराइरहेको छ, जुन प्रकारको संघीयतालाई कमजोर बनाउन खोजिँदैछ, स्वतन्त्रतालाई होइन स्वशासनलाई होइन कमजोर बनाउँदै खोज्दैछ, अहिले पनि पञ्चायतकालीन अवस्थामा सिडिओलाई पूर्ण अधिकार अञ्चलाधीश दिने अहिले कुरा गरिरहेको छ सरकारले। यो सबैले के देखिन्छ भने संघीयता दिन प्रतिदिन कमजोर हुने अवस्था देखिन्छ। त्यस कारणले हामीले संघीयताको अधिकार सम्पन्न बनाउनको लागि, स्वतन्त्रतालाई पनि होइन स्वतन्त्रतालाई पनि एउटा प्रभावकारी बनाउनको लागि, देशमा होइन एउटा स्वाभाविक रूपमा होइन जनताको होइन शान्ति सुरक्षा र विकास निर्माण दिनको लागि पनि हामी चाहन्छौँ यो मुलुकलाई एउटा समृद्ध मुलुक बनाउनु पर्छ। तर राजनीतिक मुद्दालाई सम्बोधन नगरिकन समृद्ध हुँदैन भने त्यो हेतुले हामीले यो राजपा र फोरम किन हो भने विगतमा 3% थ्रेसहोल्ड लाग्दाखेरि 30 पार्टीबाट अहिले 4 पार्टी आयो होइन। उहाँहरूलाई यो शङ्का लागिरहेको छ कतै न कतै हामीलाई। त्यसकारण यो मुलुकको माग हो। हिजोको मधेसीहरू फुट्नेको इतिहास थियो भने अहिले मधेसवादीले जुट्नेको इतिहास हो, जनजाति जुट्नेको समय माग गरेको छ, जुटको जुटहरू गर्ने, जुटको होइन माग गरेको छ समयले।
अब फुटको होइन एकजुटको राजनीति गर्नु पर्यो।
यो समयलाई समय परिस्थितिले नेपालको राजनीतिक कोर्स परिवर्तन भइरहेको छ। यो कोर्समा हामीले जान सकेन भने, यो धारमा हामीले उभ्न सकेन भने, सबै मिल्न सकेन भने मलाई चाहिँ कि भोलि जुन परिस्थिति देशको भने टु पार्टी सिस्टम रहन्छ, दुई पार्टी सिस्टम रहन्छ। त्यस कारणले पनि हामीले यो मुद्दा बचाउनको लागि पनि, मधेसको मुद्दा बचाउन, थारूको मुद्दा बचाउनको लागि, जनजातिको मुद्दा बचाउनको लागि हामी सबै मिल्नुपर्ने अहिले आवश्यकता छ। यो सबैले हामीले मनन गरेर यो कुराहरू हामीले भनिरहेका छौँ। त्यस कारणले सङ्घीय समाजवादी फोरमको बढी दायित्व जिम्मेवारी छ होइन, उहाँले चिठी पठाउनु भएको छ। हामी सकारात्मक रूपमा यो कुरालाई र सबैलाई समेट्नको लागि एक ठाउँमा बसेर हामीले यो मुलुकलाई उत्पीडित जनतालाई अधिकार सम्पन्न बनाउनु छ, पहिचानको होइन अधिकार दिलाउनु छ भने यसको अभियान हाम्रो।
हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना र कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
ल ल धन्यवाद छ तपाईँको जनता टेलिभिजन बोलाउनु भयो। तपाईँको जनता टेलिभिजन, हामी राष्ट्रिय जनता पार्टी नेपाल होइन, हाम्रो लक्ष्य र तपाईँहरूको लक्ष्य यही जनताको अधिकारलाई सम्पन्न बनाउने हो। विभेदमा परेका समुदायहरूको आवाजलाई बढी होइन राष्ट्रमा होइन सरकारलाई पुर्याउने जुन तपाईँको विभिन्न भाषाभाषीमा होइन, मैथिलीमा सुने, भोजपुरीमा सुने होइन, सबैमा। अब तपाईँहरू यतिभन्दा पनि कहिलेकाहीँ उर्दूमा पनि गर्नुहोस् होइन, उर्दूको पनि होइन तपाईँहरूको होइन हुनुपर्छ, उर्दू भाषी पनि छ नेपालमा होइन, सबै भाषीलाई समानताको अधिकार
हजुर हजुर, पक्कै पनि हामी समेटेका छौँ र रेडियो पनि छ हाम्रो, रेडियोमा पनि छ, अनलाइनमा पनि छ।
ल ल सबै क्षेत्रमा यो सबै भाषाभाषी समेटेर गर्नुहोस्।
धेरै धेरै धन्यवाद।
धन्यवाद छ बोलाउनु भएको छ।
हस्, धन्यवाद। हस् त आजका लागि कार्यक्रम सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।